अगाडिको चाहिँ यो तपाईँको यो एलएचएस छ नि, होइन, यो एलएचएस भनेको अगाडिकोलाई एलएचएस भन्छ, पछाडिको के हुन्छ आरएचएस भन्छ। एलएचएस भनेको मतलब लेफ्ट ह्यान्ड साइड भन्न खोजेको, पछाडिको चाहिँ के हुन्छ राइट ह्यान्ड साइड भन्न खोजेको। मतलब लेफ्ट ह्यान्ड साइडको 1 1 1, फेरि ए बी सी, फेरि यहाँ तपाईँको फेरि बिसी सिए र एबी दिइरहेको छ नि, योबाट चाहिँ हामीले पछाडिको यो एन्सर निकाल्न पर्छ है त। अलिकति ट्रिक लगाउनु जान्न पर्छ है। मैले तपाईँको हल्का सा ट्रिक तपाईँलाई टेक्निक मात्रै दिइनँ, बाँकी चाहिँ दिमाग पनि आफै आफ्नो पनि तपाईँले दिमाग लगाउनु पर्छ, ख्याल राख्नु होला। यो चाहिँ बुझ्नु तपाईँले। अब हामीसँग यहाँ 1 1 1 छ भनेको तपाईँको सजिलो हुन्छ है, ख्याल राख्नु। यो चाहिँ तपाईँको कोलम 1 हुन्छ, कोलम 2 हुन्छ, कोलम 3 हुन्छ, यो तपाईँको R1 हुन्छ, यो R2 हुन्छ, यो तपाईँको R3 हुन्छ। अब कहाँबाट हुन्छ, कलमबाट हुन्छ कि रबाट हुन्छ कि जताबाट हुन्छ तपाईँको। यसरी तिनवटा 1 छ भनेको तपाईँले अथवा यताको एन्सर हेर्नु तपाईँले फर्स्टमा यहाँ के छ भन्दा फर्स्टमा ए माइनस बी छ, ठ्याक्कै एन्सर हेर्दै यो मिलाउन पर्छ है। ए माइनस बी निकाल्न पर्यो, ए माइनस बी निकाल्न छ भने यो ए भएको रे, अब माइनस बी छ भने यो एमा चाहिँ यो बी घटाइदियो भने है त, यो एमा यो बी घटायो भने तपाईँको के भन्छ ए माइनस बी आउने रहेछ। त्यसै गरी बी माइनस सी चाहिँ कसरी आउँछ, यो बीमा फेरि यो सी माइनस गऱ्यो भने तपाईँको के आउने रहेछ, फेरि तपाईँको बी माइनस सी आउने रहेछ। भनेपछि तपाईँको के हो नि ए माइनस बी कसरी आउन सकिन्छ भने यो ए भनेको त र वान हो होइन त, र वानमा चाहिँ तलको र टू यसरी घटायो भने तपाईँको के आउनेछ, तपाईँको चाहिँ ए माइनस बी। मतलब तपाईँले यहाँ के गर्न सकिन्छ भने ए माइनस बी निकाल्न छ भने आर वान छ नि, यो आर भनेको र वानमा चाहिँ तपाईँले र टू घटाउन पर्छ। र वानमा र टू घटायो भने ए माइनस बी भन्छ, ए माइनस बी यसरी भन्छ है त, यो ख्याल राख्नु। र बी माइनस सी चाहिँ कसरी भन्छ, फेरि आर टूमा फेरि आर थ्री यस्तो घटायो भने तपाईँको के भन्छ, फेरि तपाईँको फेरि एनआरको के छ आर टू निकाल्न छ फेरि आर टूमा फेरि आर थ्री घटायो भने फेरि तपाईँको फेरि के बन्छ बी माइनस सी। ठ्याक्कै एन्सर हेर्दै हामीले बनाउन पर्छ, ख्याल राख्नु। यही क्वेसन तपाईँलाई भोलिको ठ्याक्कै उल्टो फेरि मात्र यता वान वानको साटो तपाईँलाई भोलि फेरि वान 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 यता वान दिएको छ, फेरि यता फेरि एबिसी दिएको छ, फेरि यता फेरि तपाईँको फेरि बिसी सिए एबी छ भने फेरि यस्तो खाले केसमा फेरि तपाईँले के यो चाहिँ आर वान भएको रे, यो आर टू भएको रे, यो आर थ्री भयो, यो कोलम वान, यो कोलम टू, यो कोलम थ्री हुन्छ भने अब ए माइनस बी निकाल्छ फेरि तपाईँको यो एबाट यो बी हामीले माइनस गर्नुपर्छ, ए माइनस बी हुन्छ। त्यस्तो खाले केसमा फेरि तपाईँले रबाट होइन त, यता माइनस गर्नुभएको छ फेरि तपाईँ कलम वानमा कलम टू माइनस गर्छ। यहाँ चाहिँ मैले अहिले चाहिँ तलदेखि माथि माइनस गर्नुभएको भनेको रबाट र वानबाट र टू हो। अनि यदि यो यताबाट माइनस गर्नुभएको छ भने फेरि तपाईँको कलम वानमा अनि कलम टू माइनस गरेको है त, फेरि बल्ल बल्ल तपाईँ ए माइनस बी आउँछ। फेरि तपाईँको बी माइनस चाहिँ फेरि कलम टूमा फेरि कलम थ्री माइनस गरेको भनेर बुझ्न सकिन्छ है। कसो छ तपाईँको यताबाट माइनस गर्नुभएको मतलब कलमबाट हो कि तलदेखि माथि भएको रबाट हो। अब त्यो ठ्याक्कै एन्सर हेरेर हामीले आफै निकाल्न जान्नुपर्छ कि रबाट गर्ने हो कि कलमबाट गर्ने हो है। ठ्याक्कै ठ्याक्कै एन्सर हेर्दै हामीले बनाउनु पर्छ। यति बनाएपछि अब तपाईँ हेर्न सक्नुहुन्छ र वानमा है, र वान निकाल्न छ भने र वानमा र टू घटाउनु पऱ्यो। ए माइनस बी निकाल्न छ भने र वान भनेको यो पुरैको पुरै हो, र वानमा र टू, यो र टूमा यो पुरै र वानमा र टू हामीले के गर्नुपर्छ यहाँ चाहिँ माइनस गर्नुपर्छ भने म चाहिँ त के भन्न खोजेको भने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ र वान यो हेऱ्यो छ नि त, र वानको यो वान लेखौँ, यो वानमा यो र वानमा र टू भन्छ, यो तलको माथि जान्छ यसरी माइनस वान गर्नु होला। यो ए माइनस बी छ भने यो ए छ भने तलको माथि गयो माइनस बी भयो है त। र वानमा र टू घटाउनु पर्छ है, त्यो र वान यो माथिको सबै भयो भने र टू फेरि तलको सबै भयो। त्यो फेरि अब यहाँ फेरि के छ फेरि बिसी तल माथिको के हुन्छ फेरि माइनस सिए भयो हामीसँग है त। यो र वानमा माइनस र टू, र वानमा माइनस र टू, र वानमा र टू। अब त्यसपछि अर्को चाहिँ के छ फेरि र टूमा र थ्री, अब तलदेखि यस्तो सबै माथि जानु पर्यो। यहाँ फेरि के हुन्छ वानमा यो तलको वान माथि गयो के हुन्छ माइनस वान हुन्छ, र टूमा र थ्री भयो। अब फेरि यो पनि तपाईँको के हुन्छ फेरि र टूमा फेरि तपाईँको फेरि र थ्री बी माइनस सी गरिन्छ। फेरि त्यसरी र टू भनेको तपाईँको सिए भएको तलदेखि माथि जाँदा के हुन्छ फेरि तपाईँको र थ्री हुने भएछ। यसरी माथिको चाहिँ र वानमा र टू, तल चाहिँ र टूमा र थ्री गर्नुभयो, तर लास्टको चाहिँ जस्ताको त्यस्तै तपाईँले यहाँ चाहिँ सारिदिनु होला। यसरी सारेपछि तपाईँले अब के गर्न सक्नुहुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले सबैभन्दा पहिला यो वानमा वान घटायो भने जिरो आयो, यो वानमा वान घटाए पनि जिरो आयो, यो वानको तपाईँको वान भइहाल्यो। ए माइनस बीको ए माइनस बी है त, एन्सर पनि आइसकेछ, ए माइनस बी नै भयो हामीसँग। बी माइनस सीको बी माइनस सी नै भयो, यो सीको सी नै भयो। अब यहाँ चाहिँ के छ भने हाम्रो कमन छ, के कमन छ भने यहाँ चाहिँ बिसी र सिए छ भने यहाँ के कमन आएको छ, सी कमन आएको छ। सी कमन लियो भने तपाईँको बी माइनस ए भयो। यहाँ चाहिँ के कमन आउँछ भने ए कमन आउँछ, भनेपछि ए कमन आयो भने फेरि तपाईँको सी माइनस बी भयो, यो एबीको एबी भयो। यसरी हेर्दै गयो भने वास्तवमा हाम्रो हुनुपर्ने भनेको त यहाँ तपाईँको के हो, ए माइनस बी हो।
त यहाँ के छ तपाईँको बी माइनस ए, किनकि हाम्रो एन्सरमा चाहिँ ए माइनस बी छ। अब यहाँ चाहिँ ए माइनस बीको त यो त ठिक छ, तर यो चाहिँ मिलेको छैन, यो चाहिँ ठ्याक्कै उल्टो छ। हुनुपर्ने चाहिँ ए माइनस बी हो खरे, यो बी माइनस सी। अब यसलाई सच्याउनु पऱ्यो। यसलाई तपाईँले सच्याउनुहुन्छ भने तपाईँले के गर्नुपर्छ भने यो चाहिँ सचेको छ, अगाडिको के पनि गर्न परेन है त। हेर, अब तपाईँ यसलाई सच्याउनु छ, तपाईँ के गर्न सकिन्छ भने हामीले गर्न पर्यो ए माइनस बी गर्नुपर्छ। यो बी माइनस ए छ भने यसलाई सच्यायो भने कि अगाडि माइनस आउँछ, फेरि यो फेरि ए माइनस बी बल्ल सचिन्छ। ख्याल राख्नु, यो कसरी माइनस आयो भन्दा फेरि तपाईँको मनमा फेरि प्रश्न पनि उब्जिला। जस्तै कि यो छ नि तपाईँको यो माइनस सीको एकछिन माइनस एकछिन यो सीलाई हटाइदिउँ है त, सीलाई हटाइदिउँ। तपाईँको यो बी माइनस ए छ, जस्तो कि तपाईँको बी माइनस ए छ भने मैले अब के छ एलाई अगाडि राखिदियो, एलाई अगाडि राख्यो माइनस ए भयो, यसको विकल्प गर्दा के छैन प्लस हुन्छ, प्लस बी हुन्छ। अब यहाँ चाहिँ के कमन आउँछ भने माइनस कमन लिनुभयो भने यो माइनसले ए प्लसलाई के गर्छ माइनस बी गरिदिन्छ, त्यही भएर चाहिँ ए माइनस बी भएको, अगाडिको माइनस अगाडि माइनस सी कमन भएको है त। र त्यसै गरी फेरि तपाईँको हेर्न सक्नुहुन्छ, फेरि यहाँ पनि तपाईँको बी माइनस सी आउनु पर्ने हो। बी माइनस सीको छ, यो त मिलेको छ, पछाडिको तपाईँको बी माइनस सी हुनु पर्ने, यो पनि तपाईँको मिलेको छैन, यो पनि सी माइनस बी छ भने चाहिँ यसलाई मिलाउनु पर्यो। यसलाई पनि मिलायो भने तपाईँ अगाडि माइनस ए गरिदिनु होला, यो पनि तपाईँको फेरि बी माइनस तपाईँको यहाँ सी गरिदिनु, तल जस्ताको त्यस्तै गर्न सक्नुहुन्छ, एबीको एबी। यसरी तपाईँले गर्नुभयो भने तपाईँ हेर्न सक्नुहुन्छ यो तपाईँको के आयो भने यो तपाईँको बल्ल यति आयो। अब यति हामीले चाहिँ मिलाउनु पर्ने के हो त, A minus B, B minus C, C यो दुइटा चाहिँ तपाईँको मिलिसकेको छ, A minus B, B minus C चाहिँ तपाईँको आइसकेको छ। कसरी आइसकेको छ भन्दाखेरि तपाईँले के यो त के भयो र वान भयो, र वानमा सर हेऱ्यो भने के कमन छ, A minus B, A minus B छ। त्यसपछि तल सर हेऱ्यो भने यहाँ के कमन छ फेरि र टू, के कमन छ यहाँ फेरि तपाईँको B minus C, B minus C common छ। त्यही भएर चाहिँ हामीसँग यहाँ के लेख्न पर्छ भने यहाँ तपाईँको टेकिङ कमन भन्ने लेख्न पर्छ, टेकिङ कमन यहाँ माथि चाहिँ ए माइनस बी एन्ड तल चाहिँ के छ फेरि बी माइनस सी गर्न पर्यो। कुनबाट, फ्रम are वानबाट र आर टूबाट। यो आर वानबाट चाहिँ के कमन छ भने तपाईँको ए माइनस बी र आर टूबाट चाहिँ के कमन छ भने तपाईँको बी माइनस सी कमन आएको छ। अब कमन लियो भनेको तपाईँले जहिले पनि अगाडि लेख्न पर्छ, ए माइनस बी पनि कमन लिन पायो, यहाँ बी माइनस बी कमन है। यहाँबाट के कमन आयो ए माइनस बी, यहाँबाट के कमन आयो बी माइनस सी कमन आयो। त्यो यहाँ टेकिङ कमन लेखेको छु। अब कमन लिएपछि के के बच्छ त, यो मसँग जिरोको जिरो भयो, यहाँबाट ए माइनस बी त मेरो कमन गइसक्यो, यहाँ के पनि बाँकी छैन, अब बाँकी छैन यसलाई वान मान्न पर्छ। यहाँ तपाईँको ए माइनस बी यहाँ कमन गइसक्यो, यहाँ के बाँकी रह्यो त्यसो भए माइनस सी बाँकी रह्यो। यहाँ पनि जिरोको जिरो भयो, यो बी माइनस सी यहाँ कमन गइसक्यो, यहाँ के बाँकी रहन्छ त्यसो भए वान बाँकी रहन्छ। यहाँ बी माइनस सी यहाँ कमन गइसक्यो, यो लाइनबाट तपाईँको बी माइनस सी कमन गएपछि यहाँ वान बाँकी रहन्छ, यहाँ चाहिँ के बाँकी रहन्छ माइनस ए बाँकी रहन्छ। तल चाहिँ जस्ताको त्यस्तै तपाईँले यहाँ गरिदिनु यसरी। देख्नु भएको छ नि यसरी। यति गरेपछि लगभग तपाईँ हेर्न सक्नुहुन्छ ए माइनस बी र बी माइनस सी त तपाईँको अगाडिको एन्सर आइसकेछ। आउन बाँकी छ के अरे सी माइनस ए आउन बाँकी छ। यो सी माइनस ए कसरी ल्याउन सकिन्छ तपाईँले भन्नु भने तपाईँलाई के अस्ति भर्खर तपाईँलाई मैले एक्सपान्ड गरेर सिकाएको हो कि होइन तपाईँ मैले यो तपाईँ याद छ कि याद छैन? एक्सपान्ड जस्तै तपाईँ मैले एबिसिडिइएफ होइन जिएच छ नि आएको तपाईँलाई मैले एक्सपान्ड गर्दा तपाईँलाई कसरी सिकाएको थियो यो के अरे कलम र वानबाट हुन्छ कि र टूबाट जता पनि तपाईँ जस्तै यो मैले यहाँबाट सिकाएको थिएँ है, र वानबाट तपाईँ कमन लिन सिकाएको थियो। यो लियो भने तपाईँको यसको सिधा सिधा लिन पाइन्न है हामीसँग, तपाईँको के हुन्छ इएफएचआई हुन्छ। फेरि यो लियो भने फेरि माइनस बी गरेपछि यसको सिधा सिधा लियो भने फेरि एक्स एक्सपान्ड गरेको होइन, यहाँ पनि सेम त्यही गर्नुपर्छ। अब यसपछि अब कहाँबाट एक्सपान्ड गर्दा सजिलो हुन्छ भने तपाईँलाई के यहाँ के कलम वानबाट गर्न सजिलो हुन्छ, किनभने यहाँ जिरो छ, यहाँ जिरो छ, यहाँ वान छ भने तपाईँ यो जिरो लियो भने जिरोको सिधा सिधा लिन पाइन्न के लियो यो जिरो लियो भने तपाईँको यहाँ चाहिँ के आउँछ जिरोको एन्सर जिरै आउँछ है त। त्यो भएर अब यो चाहिँ नलिए पनि भयो। यो आएको जिरो लियो भने यहाँ पनि के हुन्छ यसको सिधा सिधा लिन पाइन्न, फेरि जिरोको एन्सर कति आउँछ फेरि जिरै आउँछ। त्यो डाइरेक्ट तपाईँको लास्टको वान, अब साइन तपाईँ थाहा छ नि, यो प्लस माइनस प्लस हुन्छ, माइनस प्लस माइनस हुन्छ, प्लस माइनस प्लस हुन्छ। अब सुरुको जिरो लियो भने यो जिरो लियो भने कलम वान भने कलम वान जहाँ जहाँ दुईवटा जिरो हुन्छ नि त्यहाँबाट तपाईँ गरेर सजिलो हुन्छ, किनकि यो जिरो मैले लिएँ भने यो जिरोको सिधा सिधा लिन पाइन्न, यो दुइटा लियो भने पछि के गर्नुपर्छ जिरोले इन्टु गर्दा यो तपाईँको के आउँछ भने जिरो आउँछ है त। त्यसपछि अर्को यो जिरो लियो भने फेरि तपाईँको यहाँ पनि यसको सिधा सिधा लिन पाइन्न, यसको पनि तपाईँको फेरि लास्टमा आएको जिरो जिरै आउँछ तपाईँको होइन। त्यही भएर चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ म लास्टको वान मात्रै लिनुपर्छ हामीसँग, ए माइनस बी गर्नु होला, यहाँ बी माइनस सी गर्नु होला र त्यसपछि यो वान मात्रै लिन पर्ने हुन्छ तपाईँको। यहाँ वान मात्रै तपाईँ लिन सक्नुहुन्छ, वान मात्रै लिनु होला। वान लियो भने यसको सिधा सिधा लिन पाइन्न, सिधा सिधा लिन नपाएपछि यहाँ कति हुन्छ वान वान हुन्छ, यहाँ चाहिँ तपाईँको माइनस सी र माइनस ए हुन्छ है त। यो वानको सिधा सिधा लिन पाइन्न, त्यो वान वान यो सी भयो हामीसँग।
फेरि तपाईँको पक्का नि तपाईँको किन वान मात्रै लिएको, किन अब तपाईँ ल तपाईँलाई राम्रोसँग पुरा डिटेलमा बुझाइदिन्छु। फेरि तपाईँको फेरि कन्फ्युज होला, फेरि किन यस्तो भयो तपाईँहरूले भन्ला, फेरि किन यो लिनु भयो। अब त्यता है, तपाईँलाई पुरा यहाँ एउटा पुरै देखाइदिन्छु। जस्तो कि तपाईँलाई है त, मैले यो कलम वानबाट लिउँ ल, जस्तो कि तपाईँलाई देखाउँछु, म यहीँ देखाउँछु 0 0 1। फेरि तपाईँको फेरि नराम्रो मान्छे फेरि बुझ्दैन कि फेरि तपाईँको फेरि दिमाग पनि अलिक छैन तपाईँको। फेरि माइनस सी माइनस ए, अब यहाँ के छ एबी। ल मैले अब मान ल कलम वानबाट खोलेँ ल, म चाहिँ अस्ति चाहिँ रो वानबाट गर्थ्यो, मैले आज कलम वानबाट गरिदिएँ, किनकि यहाँ दुईवटा जिरो छ भने तपाईँको दुईवटा जिरोबाट खोल्दा सजिलो हुन्छ है त। जस्तो कि मैले यो जिरो लिएँ भने, यो जिरो लिएँ भने यो जिरोको सिधा सिधा लिनु त पाइन्न, लियो भने चाहिँ कति हुन्छ वान र यहाँ चाहिँ वान र माइनस ए सी र कति हुन्छ एबी हुन्छ। फेरि अर्को जिरो यहाँ के हुन्छ, यो plus minus plus minus plus minus plus minus plus हुन्छ। फेरि यहाँ के छ तपाईँको माइनस, फेरि माइनस जिरो लियो भने फेरि यसको सिधा सिधा लिन पाइन्न, यहाँ वान माइनस सी, फेरि तपाईँको सी र के आउँछ एबी आउने भयो। फेरि यो लास्टमा प्लस लियो भने फेरि प्लस लियो भने फेरि तपाईँ वान लिनु पऱ्यो, वान लियो भने फेरि तपाईँको फेरि सिधा सिधा लिन पाइन्न, यहाँ कति हुन्छ वान वान हुन्छ, यहाँ चाहिँ वान वान हुन्छ, यहाँ माइनस सी र माइनस के आउँछ ए आउँछ। त्यही भएर चाहिँ मैले के गरेको छु भने अब तपाईँको के यो जिरोको जिरो छ करे एले यसलाई इन्टु गर्दा एबी हुन्छ, तलदेखि माथि त माइनस, फेरि माइनसले माइनस यहाँ प्लस गर्छ, सीले गर्दा सिए हुन्छ, यो जिरोको जिरो भयो, एले बीलाई गर्दा एबी भयो हामीसँग, तलदेखि माथि त माइनस, यो माइनसले यहाँ प्लस गरिदिन्छ, सी सी त यहाँ सी स्क्वायर हुने भयो। अब त्यो भएर सब के हुन्छ वानको वान भयो हामीसँग। त्यही भएर चाहिँ लास्टमा के हामीले यो दुइटा जोड्न मिल्यो, ए जिरोले एलाई इन्टु गर्दा के हुन्छ जिरो आउँछ, जिरो ए गरेको त जिरो आउँछ। त्यही भएर त मैले के गरेको यो दुइटा चाहिँ मैले नलेखेको, यो दुइटा नलेखेको सिधै मैले वानको मात्रै भ्यालु यहाँ लेख्न गएको ख्याल राख्नु, किनभने जिरो जिरो लियो भने लास्टमा यो जिरो आउँछ, यो जिरो आउँछ, त्यो सिधै मैले यो लास्टको मात्रै वानको मात्रै भ्यालु यो यहाँ लेखेको कारण त्यो हो ख्याल राख्नु। फेरि यो कसरी आयो वान भन्दा फेरि तपाईँले, किनकि जिरो जिरो लियो भने लास्टमा इन्टु जिरो हुन्छ, किनकि यो जिरोले इन्टु गर्दा जिरो हुन्छ, यो जिरो हुन्छ। त्यही भएर चाहिँ तपाईँको यस्तो खाले यस्तो सिधै वान मात्रै लिइ पुग्छ ख्याल राख्नु, अगाडिको जिरो लिन पर्दैन ख्याल राख्नु है। त्यो भएर यो म लास्टको वान मात्रै लिएको, यो आएको यसरी हो ख्याल, यो आएको चाहिँ यसरी हो ख्याल राख्नु, यो वानले लास्टको वान मात्रै बचेको फेरि ख्याल राख्नु, फेरि कहाँबाट आयो भन्दा फेरि ख्याल राख्नु है। अब यति गरेपछि तपाईँको ए माइनस बीको ए माइनस बी नै भयो, बी माइनस सीको बी माइनस सी नै भयो, यो वानको वान। अब वानले के माइनस एलाई इन्टु गर्नु पऱ्यो, वानले माइनस एलाई इन्टु गर्दा माइनस ए आउने भयो, तदेखि माथि जाँदा के हुन्छ फर्मुलाको माइनस हुन्छ, फेरि यो माइनसले यहाँ के गर्छ प्लस गर्छ, यो वानले सीलाई गर्दा के आउँछ सी आउने भयो हामीसँग। अब हामीले यसो एन्सर हेऱ्यो भने त अगाडिको ए माइनस बी मिलिसकेछ, बी माइनस सी पनि मिलिसकेछ, पछाडिको एन्सर के छ यहाँ सी माइनस ए छ, यहाँ चाहिँ माइनस ए र सी छ, ठ्याक्क मिलेको छ। अब यसले मिलाउँ, यसलाई मिलायो भने के हुन्छ अगाडि सीलाई सारिदिउँ, यो पछाडि गएर के हुन्छ माइनस ए हुन्छ, भन्छ यो A minus B, B minus C, C minus A भनेर ठ्याक्कै एन्सर मिलिसकेछ। यसरी गऱ्यो भने तपाईँलाई कति मार्क्स पाउँछ भने 10 मार्क्स पाउँछ है त। यो हल्का सा लजिक चाहिँ आफूले लगाउन जान्नुपर्छ है, ख्याल राख्नु। लजिक लगाउनु जाने भने फेरि तपाईँलाई गाह्रो हुन्छ, फेरि ख्याल राख्नु, आफूले लजिक लगाउन सक्नुपर्छ। यसको लागि तपाईँले मैले जुन हिसाब गरेको छु नि यही हिसाबले तपाईँले एकचोटि नहेरिकन पनि घरमा बसेर एकचोटि फेरि पनि तपाईँले मजाले बसेर प्र्याक्टिस गर्नुपर्छ, बल्ल जानिन्छ। तपाईँले घरमा बसेर यो प्र्याक्टिस गर्नुहुन्न भने तपाईँ सक्नुहुन्न फेरि तपाईँले ख्याल राख्नु है त। घरमा पनि आफूले पनि गर्नुपर्छ। मैले यही क्वेसन गरिसकेको छु, ल आफै एकचोटि घरमा बसेर नहेरिकन ट्राई गर्दा थाहा पाउँछ है त। यो दिमाग राख्नु है। फेरि यो चाहिँ मैले अहिले यहाँ रबाट खोलेको छु करे, फेरि सधैँ रबाट नै हुन्छ नसोच्नु होला। अब त्यो ए माइनस बी कसरी आउँछ, रबाट आउँछ कि कलमबाट आउँछ, तपाईँलाई कलममै सिकाइसकेको छु है, त्यो आफूले बुझ्न पर्ने हुन्छ। रबाट घटाएर हुन्छ कि कलमबाट घटाएर हुन्छ, त्यसको हिसाबले हामीले एन्सर निकाल्न पर्छ। ल म अब अर्को क्वेसनतिर जान्छु है। ल म आज तपाईँ दुईवटा क्वेसन मात्रै गर्छु, धेरै क्वेसन गर्दिनँ। ल अब म दोस्रो क्वेसनतिर जान्छु। दोस्रो क्वेसनमा तपाईँको यहाँ के छ भने यहाँ पनि तपाईँलाई जाऊँ है त। ल 1 A A square, 1 B B square, 1 C C square. र अब यसको पनि एन्सर हामीले हेर्न सकिन्छ। यहाँ पनि A minus B, B minus C, C minus A दिएको छ है त। यसको पनि अब यो यहाँबाट यो एन्सर निकाल्न पर्यो। फर्स्टमा तपाईँले यहाँ पनि एलएचएस गर्नु होला, 1 A A square, 1 B B square, 1 C C square गर्न पर्यो। अब यहाँबाट तपाईँले फेरि यो एन्सर निकाल्न पर्यो। अब फेरि तपाईँले फर्स्टमा के निकाल्न पर्यो, ए माइनस बी। अघि चाहिँ मैले के ए माइनस बी निकाल्दा मैले के गर्छ तपाईँलाई याद होला नि। अघि मैले ए माइनस बी निकाल्दा ठ्याक्क मैले तल यो एमा यो बी गरेर तलबाट है माथिमा तलबाट यस्तो घटायो भने बल्ल ए माइनस बी आएको थियो। तर अब चाहिँ यहाँ कसरी आएको छ भने ए माइनस बी मेरो अहिले अब कसरी आउँछ भने तपाईँ हेर्न सक्नुहुन्छ। अब ए माइनस बी निकाल्न पऱ्यो कसरी, यहाँ त ए छ बी यहाँ छ भने अब यसरी घटाउनु पऱ्यो। यो एमा यो बी घटायो भने बल्ल तपाईँको के आउँछ, ए माइनस बी आउँछ। अब फेरि यो बीमा यो सी घटायो भने फेरि तपाईँको के आउँछ भने यो यहाँ बी माइनस सी आउँछ। भनेपछि तपाईँको यो के हो, कलम वानमा कलम टू घटायो भने बल्ल ए माइनस बी आउनेछ है। कलम वान माइनस कलम टू भने बल्ल ए माइनस बी आउनेछ।
फेरि कलम टूमा फेरि कलम थ्री घटायो भने फेरि तपाईँको बी माइनस सी आउँछ। मतलब सी वानमा सी टू घटायो भने ए माइनस बी आउँछ, सी टूमा सी थ्री घटायो भने फेरि तपाईँको बी माइनस सी आउँछ। भनेपछि अब हामीले यहाँ लेख्दा पनि कसरी लेख्न सकिन्छ भने सी वान निकाल्न छ भने C one minus C two गर्नु, ए माइनस बी आउने भयो। त्यसै गरी फेरि सी टू निकाल्न छ भने फेरि C two minus C three गर्नु, फेरि तपाईँको फेरि बी माइनस सी आउने भयो। अघि चाहिँ आर वानबाट are two, are टूबाट are three गर्थ्यो भने यहाँ चाहिँ कलमबाट है थाहा, यस्तो बुझ्नु हामीसँग सधैँ कलमबाट नै हुन्छ, सधैँ रबाट नै हुन्छ, नसोच्नु होला। अब चाहिँ हामीसँग हेर्न सकिन्छ यो सी वान भनेको यो सबैको सबै भएको अरे, सी टू भनेको सबैको सबै भयो। सी वानमा सी टू हामीले घटाउनु पऱ्यो, जस्तो कि सी वान भयो यो भएको अरे, अनि यहाँ वानमा सी वानमा सी टू माइनस गर्नु, यहाँ माइनस वान गर्नु, सी वानमा सी टू माइनस गरिदिनु यसरी, सी वानमा सी टू माइनस गर्नु यसरी, बी स्क्वायर है त। यसरी यो सी वानमा सी टू माइनस गरेको। अब फेरि के छ, फेरि सी टूमा फेरि सी थ्री माइनस गर्नु पऱ्यो, सी टू यो हो, सी थ्री माइनस गर्नु पऱ्यो। फेरि वानमा यो यता माइनस वान गर्नु पऱ्यो, फेरि बीमा सी माइनस गर्नु पऱ्यो, बी स्क्वायरमा फेरि सी स्क्वायर है त। यो सी वानमा सी टू माइनस गरेको, सी टूमा सी थ्री माइनस गरेको, लास्टको सी थ्री चाहिँ जस्ताको त्यस्तै राख्नु पऱ्यो यसरी है त। यति गरेपछि अब हामीले सकिन्छ यहाँ के गर्न पर्छ भने अघि चाहिँ हामीले यति गरेपछि के तपाईँ देख्नु भएको छ नि, हामीले के गर्थ्यौँ, यो वान वान जिरो जिरो भएको थियो, यहाँ फेरि पछि हामीले के कमन लिन्थ्यौँ है, यहाँ चाहिँ कमन लिन्थ्यौँ। अब चाहिँ हामीले कमन लिने होइन, सधैँ कमनै लिनुपर्छ, नसोच्नु होला। जस्तै कि फर्स्टमा यहाँ के हुन्छ भने फर्स्टमा वानमा वान घटाइ कति भयो, जिरो, ए माइनस बीको के भयो, ए माइनस बी भयो। यो चाहिँ के भयो तपाईँ थाहा छ, A square minus B square। तपाईँ सानो सानो क्लासमा 8 9मा पढ्दा ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ तपाईँलाई याद छ कि याद छैन? ए प्लस बी हुन्थ्यो, ए माइनस बी हुन्थ्यो, हो यही फर्मुला हाल्नुपर्छ। अब यो केमा आयो, A square minus B square भनेको A plus B A minus B हुन्छ। अब हामीले खोल्न पऱ्यो यसलाई चाहिँ A plus B A minus B खोल्यो है त्यो यो कलमबाट। अर्कोबाट जाउँ फेरि तपाईँको फेरि यहाँ फेरि तपाईँ जाउँ, वानमा वान घटायो जिरो भयो, बी माइनस सीको बी माइनस सी भयो। फेरि यो पनि केमा छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला छ भने यो पनि बी प्लस सी, अर्को के छ फेरि बी माइनस सी छ। पछाडिको जस्ताको त्यस्तै राख्नु होला, यसरी हेर्न सक्नुहुन्छ। फेरि यहाँ पनि तपाईँको अब यहाँ के आउँछ फेरि तपाईँको देख्नु भएको छ नि, यहाँ कमन आयो, के कमन आयो, यो कलम वानमा के कलम आउँछ, A minus B A minus B common आउँछ। कलम टूमा के कमन आउँछ भने B minus C B minus C आउँछ। अब हामीले यहाँ लेख्न पर्छ taking common A minus B, आएको चाहिँ के छ बी माइनस सी, कुनबाट सी वानबाट चाहिँ है, from C one and C two। C वानबाट चाहिँ तपाईँको ए माइनस बी कमन आउँछ, अगाडि ए माइनस बी लेख्नु होला। र सी टूबाट के कमन आउँछ, बी माइनस सी कमन आउँछ, यहाँ बी माइनस सी कमन लेखिदियो। अब कमन लेखेपछि मसँग यहाँ के के बाँकी रहन्छ त, यहाँ जिरोको जिरै भयो, ए माइनस बी कमन गएपछि यहाँ वान मात्रै बाँकी रहन्छ, ए माइनस बी कमन गइसक्यो, यहाँ के बाँकी रह्यो मेरोसँग, ए प्लस बी बाँकी रह्यो। यहाँ जिरोको जिरै भयो, बी माइनस सी कमन गइसक्यो, अब यहाँ के बाँकी रहन्छ, वान बाँकी रहन्छ कमन गएपछि। यहाँ बी माइनस सी कमन गइसक्यो, यहाँ के बाँकी रहन्छ भने बी प्लस सी बाँकी रहन्छ। यो वानको वान, सीको सी, यहाँ सी स्क्वायर भयो हामीसँग। यति भन्नु होला। यति गरेपछि अब हामीले हेर्न सकिन्छ के गर्नुपर्छ भने अघि जस्तो के तपाईँले अघि भर्खर तपाईँले गर्थ्यो नि क्वेसन, यहाँ यसरी जिरो जिरो गर्दा मैले कहाँबाट एक्सपान्ड गर्दा, यहाँबाट एक्सपान्ड गर्दा, यहाँबाट एक्सपान्ड गर्दा के हुन्छ, मैले जिरो लिँदा जिरो हुन्छ, जिरो लिँदा जिरो हुन्छ, सिधै मैले लास्टको वान मात्रैबाट एक्सपान्ड गर्थ्यो। यहाँ पनि त्यही हो, यहाँ पनि गर्ने भनेको। अब यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ पनि के छ तपाईँको भने यो अब कहाँबाट सकिन्छ, दुईवटा जिरो कहाँ छ, दुईवटा जिरो त यहाँ छ। अघि चाहिँ यसरी थियो भने अब यस्तो छ दुईवटा जिरो त भने चाहिँ यो जिरो लियो भने के हुन्छ, जिरै हुन्छ, यो जिरो लियो भने जिरै हुन्छ, सिधै वान मात्रै लिनु पर्छ त्यसो भए है त। ए माइनस बीको A minus B, B minus सीको बी माइनस सी। अब तपाईँ सिधै के लियो, वान लिनु पऱ्यो, किनकि यो प्लसको लियो भने जिरै हुन्छ, माइनसको लियो भने जिरै हुन्छ। अब सिधा प्लस वान मात्रै लिनु पऱ्यो, सिधा प्लस वान मात्रै लिनु होला। यो प्लस वान लियो भने यसको सिधा सिधा लिन पाइन्न, सिधा सिधा लिन नपायो भने हाम्रो यहाँ के के बाँकी हुन्छ र वान, यहाँ ए प्लस बी बाँकी रह्यो, यहाँ पनि वान, यहाँ बी प्लस सी बाँकी रह्यो है। यसको सिधा सिधा छोड्नुभयो भने यो बाँकी रह्यो यसरी। यति गरेपछि यो ए माइनस बीको ए माइनस बी भयो, बी माइनस सीको बी माइनस सी भयो। अब हामीले के गर्न सकिन्छ भने तपाईँ यसपछि ध्यान सुन्नु है त। यसपछि अब हामीले गर्न सकिन्छ यहाँ तपाईँले चाहिँ सबैभन्दा पहिला वानले चाहिँ बीलाई इन्टु गर्नु पऱ्यो। वानले बीलाई इन्टु गर्दा के हुन्छ, यहाँ तपाईँको चाहिँ बी हुने भयो। वानले प्लस सीलाई गर्दा कति हुन्छ, प्लस सी हुने भयो है त। तलदेखि माथि जाँदा माइनस हुन्छ, वानले एलाई गर्दा ए नै हुन्छ हामीसँग, फेरि यो माइनसले फेरि प्लसलाई फेरि यहाँ माइनस गरिदिन्छ, वानले बीलाई गर्दा यहाँ कति हुन्छ, बी नै हुने भयो हामीसँग। अब त्यसपछि यो चाहिँ के हुन्छ, ए माइनस बी भयो, यहाँ बी माइनस सी भयो। र यसपछि हामीले के गर्न सकिन्छ, यो बी प्लस यो बी माइनस, यो बी प्लस यो बी माइनस काटिन्छ, हामीसँग यहाँ के बाँकी रहन्छ भने सी माइनस ए बाँकी रहन्छ। ठ्याक्कै एन्सर यहाँ के आयो, यो त के भयो यहाँ तपाईँको चाहिँ प्रुफ भयो। यसरी हामीले के गर्न सकिन्छ भने तपाईँले चाहिँ यहाँ यसलाई सल्भ गर्न सकिन्छ। ल हेर, के पनि छैन, यो सिम्पल कुरा हो। यो हल्का छ, तपाईँले के टेक्निक लाउन जान्न पर्छ पनि, अलिकति ख्याल राख्नु होला है त। एक्सप्लेन गर्दा पहिला फर्स्टमा चाहिँ तपाईँले यसरी घटाएर यो माथि ए माइनस बी कसरी ल्याउन सकिन्छ, कलमबाट कलम टू घटाएर हुन्छ कि कलम टूबाट कलम थ्री घटाएर हुन्छ कि कसरी हुन्छ है, रबाट घटाएर हुन्छ कि कलमबाट घटाएर हुन्छ कि फर्स्टमा त्यो जानु पऱ्यो। त्यो गर्ने बित्तिकै तपाईँको चाहिँ एउटा सर्टेन कन्डिसनमा आउँछ। फेरि कमन लिन मिल्छ भने कमन लिने, यदि कमन लिन मिल्दैन भने यसो फर्मुलामा खोल्नु मिल्छ भने फर्मुला खोज्ने पर्छ है त। अघि चाहिँ हामीले के गर्थ्यौँ भने अघि चाहिँ हामीले यहाँ चाहिँ यसरी यसरी आएको थियो कि यहाँ चाहिँ फर्मुला थिएन, यहाँ चाहिँ कमन लिनु मिल्यो। यहाँ के कमन लिन्थ्यो, यहाँ सी कमन लिन्थ्यो, यहाँ फेरि ए कमन लिन्थ्यो, फेरि यो एबी थियो, यो बिए थियो, बी मिलेको थिएन, यहाँ मिलाएको थियो हामीसँग। त यहाँ चाहिँ के छ भने यहाँ चाहिँ कमन लिन मिलेन, यहाँ चाहिँ के छ सिधै A square minus B square भनेको सिधै फर्मुलामा खोल्न परेको छ। अब B square minus C square भनेको सिधै फर्मुलामा खोल्न परेको छ। यसरी हुन्छ है त। तपाईँले यहाँ हामीले चाहिँ दुईवटा फर्मुला तपाईँले बुझ्न पर्छ। एउटा चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला पनि तपाईँले थाहा पाउनु पर्छ। तपाईँ एउटा चाहिँ के थाहा पाउनु पर्छ भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला तपाईँ थाहा पाउनुपर्छ, ए प्लस बी, अर्को चाहिँ के हुन्छ भने ए माइनस बी थाहा पाउनुपर्छ। अर्को चाहिँ हामीले A cube minus B cube, B क्युबको पनि तपाईँले फर्मुला थाहा पाउनु पर्ने हुन्छ। यसको चाहिँ फर्मुला के हुन्छ भने ए माइनस बी होइन त, A square plus AB plus B square हुन्छ है। यो चाहिँ तपाईँलाई फर्मुला बुझिराख्नु होला, यो थाहा पाउनु पर्ने तपाईँले चाहिँ। अथवा अर्को चाहिँ के हुन्छ फेरि A cube plus B cube हुन्छ, फेरि यो चाहिँ के हुन्छ फेरि ए प्लस बी हुन्छ, यहाँ फेरि के हुन्छ A square minus AB plus B square हुने गर्छ। यति फर्मुला, यो फर्मुला चाहिँ तपाईँले यो सानो सानो क्लासमा पढिन्छ, हामीले 8 9मा पढिन्छ। यो पनि फर्मुला तपाईँले दिमागमा राख्नुपर्ने हुन्छ है त। यो यति हो यसमा चाहिने भनेको। ल हेर, यसरी तपाईँलाई मैले दुईवटा दुईवटा क्वेसन तपाईँलाई मैले यहाँ सल्भ गरेर देखाइसकेको छु। इक्जाममा चाहिँ यो दुईवटाको लागि इम्पोर्टेन्ट कुरा छ। म तपाईँलाई एउटा क्वेसन चाहिँ पुरा गर्दिनँ, हल्का सा टेक्निकमा दिन्छु, आफै गर्नु बाँकी छ। सेम भर्खरै गरे जस्तो क्वेसन ए टु जेड यही क्वेसन हो। जस्तो कि तपाईँलाई क्वेसन देखाउँछु, तपाईँलाई कस्तो छ भने तपाईँलाई म क्वेसन देखाइदिन्छु यहाँ। जस्तो कि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के के दिइरहेको छ। एउटा जस्तो म यहाँ भयो ए स्क्वायर, यहाँ चाहिँ ए क्युब भयो है त। ल यहाँ B, B square, B cube भयो, यहाँ सी, सी स्क्वायर, यहाँ तपाईँ के भयो सी क्युब भयो। यहाँ तपाईँको एन्सर के आएको छ, एबिसी आएको छ, यहाँ ए माइनस बी आएको छ, बी माइनस सी आएको छ, सी माइनस ए आएको छ। यस्तो खाले केसमा अब हामीले के सबैभन्दा पहिला मैले यदि एलएचएस गर्नुभयो भने के ए स्क्वायर ए क्युब छ, B B square B cube छ, सी सी स्क्वायर यहाँ के छ मलाई सी क्युब दिएको छ। यसरी तपाईँ याद होला कि। अनि अब यहाँबाट हामीले हेऱ्यो भने अब लजिक लाउनु पर्छ तपाईँलाई। अघिको क्वेसन र अहिलेको एन्सरमा के डिफ्रेन्स छ तपाईँले दिनुभएको छ नि। अघि चाहिँ ए माइनस बी, बीमा सीमा सी मात्रै थियो, यो पछाडिको मात्रै थियो, अगाडि एबिसी त थिएन, एबिसी थियो थिएन हामीसँग। त यहाँ पनि अघिको क्वेसन अहिले क्वेसन हेर्नुभयो भने यहाँ के छ भने यहाँ चाहिँ 1 1 1 थियो, फेरि एउटा ए दुईवटा ए थियो, यहाँ फेरि के छ अहिले एउटा ए दुईवटा ए तिनवटा ए छ। यस्तो खाले केसमा तपाईँले के गर्न सकिन्छ भने फर्स्टमा के यो कलम वानमा यहाँ तिनवटामा एउटा ए, यहाँ दुईवटा ए, यहाँ तिनवटा ए छ भने यहाँबाट एउटा ए के लिने छ कमन लिन मिल्छ। यहाँ एउटा बी, यहाँ दुईवटा बी, यहाँ तिनवटा बी छ भने यहाँबाट बी कमन लिन मिल्छ। यहाँ फेरि के अरे एउटा सी, दुईवटा सी र तिनवटा सी छ भने यहाँ पनि हामीसँग सी कमन लिनुपर्छ। त्यही भएर हामीले यहाँ लेख्दा पनि तपाईँले के लिनुपर्छ भने टेकिङ कमन है त ए बी एन्ड सी, कहाँबाट तपाईँको सी वान सी टू अनि एन्ड सी थ्रीबाट। सी वानबाट के कमन आयो भने तपाईँको ए कमन आउँछ है त। ए कमन आएपछि के यहाँ ए कमन आएपछि यहाँबाट तिनटैबाट एउटा ए कमन गएपछि यहाँ के बाँकी रहन्छ, कमन गएपछि वान बाँकी रहन्छ। यहाँ दुईवटा ए थियो, एउटा ए कमन गयो, यहाँ कति बाँकी रह्यो तपाईँको एउटा ए मात्रै बाँकी रह्यो। यहाँ तिनवटा ए थियो, एउटा कमन गएपछि यहाँ कति बाँकी रह्यो तपाईँ, यहाँ चाहिँ दुईवटा ए मात्रै बाँकी रह्यो। फेरि यहाँ फेरि तपाईँको फेरि बी पनि कमन लिएको छ, यहाँ चाहिँ तपाईँको के छ एउटा बी कमन गयो, यहाँ एउटा बी थियो, एउटा बी गएपछि यहाँ वान मात्रै बाँकी रह्यो। यहाँ दुईवटा बी थियो, एउटा बी गएपछि यहाँ पनि बी मात्रै बाँकी रह्यो। यहाँ तिनवटा बी थियो, एउटा बी गएपछि कति भयो यहाँ बी स्क्वायर बाँकी रह्यो। यहाँ पनि तपाईँ त्यस्तै हो, यहाँ पनि सीबाट के कमन आयो, सी कमन आएको हामीसँग। अनि यहाँ फेरि तिनवटा, यहाँ चाहिँ एउटा सी मात्रै थियो, एउटा गयो, यहाँ दुईवटा सी थियो, एउटा गयो, यहाँ एउटा बाँकी रह्यो। तिनवटा सी थियो, एउटा गयो, त्यहाँ कति भयो यहाँ दुईवटा बाँकी रह्यो। त्यसपछि चाहिँ हामीसँग यसरी आयो। लगभग लगभग तपाईँ हेर्न सक्नुहुन्छ यो कहाँको आयो, यो अगाडिको एबिसी चाहिँ यहाँ आइसक्यो। अब यति यो आएपछि अब यो कहाँ पुग्यो तपाईँ थाहा छ नि। अब यो तपाईँको पुग्यो ठ्याक्क मैले भर्खर गरेँ जस्तो अवस्थामा पुगेँ। वानको वान छ, ए को ए छ, स्क्वायरको स्क्वायर छ, वानको वान छ, बीको बी छ, बी स्क्वायरको बी स्क्वायर छ, वानको सी चाहिँ बाँकी छ सबै यसको चाहिँ तलतिर सबै एउटै हो अब एउटा गयो भने ठ्याक्कै तपाईँको चाहिँ अगाडिको एबिसी आइसकेछ अनि अब है त, अगाडिको एबिसी आएपछि फेरि अब तपाईँको फेरि पछाडि A minus B, B minus C minus A आउँछ। कसरी आउँछ भने फर्स्टमा चाहिँ सी वानमा सी टू घटाउनु होला, अर्को चाहिँ तपाईँको फेरि सी टूमा सी थ्री घटाउनु होला र त्यसपछि तपाईँको ठ्याक्कै यो आउँछ। फेरि यहाँबाट A minus B, B minus C common आउँछ, फेरि एक्सपान्ड गर्नु, अगाडिको एबिसी भइसकेछ, त्यसपछि हामीसँग A minus B, B minus C minus A answer आइहाल्छ, ख्याल राख्नु है त। यो तपाईँले घरमा आफै प्र्याक्टिस गर्नु होला। ल, यसरी हामीसँग म तपाईँलाई है आज तपाईँलाई म जम्मा दुईवटा टपिक सिकाएँ। ल, अब योसँग कुरा गर्ने हो भने तपाईँको यो पनि सेम एउटै क्वेसन, हल्का सा डिफ्रेन्ट हो, यो तिनवटा क्वेसन भन्ने हुन्छ योसँग, अन्त लगभग लगभग सेम नै हो, तर पनि छ है त। अब बाँकी बचेको क्वेसन हुन्छ तपाईँलाई म भोलि सिकाउँछु। यो एकैचोटि धेरै सिकाउन तपाईँलाई थोरै थोरै गरेर सिकाउँछु, किनभने यो अलिकति टेक्निक लगाउन जान्नुपर्छ। मैले मात्रै होइन, मैले त तपाईँलाई टेक्निक लगाउन सिकाइसकेको छु। अब।